दुपचेश्वर महादेव की, दुपचेश्वर महादेव की।
सबै मान्छेले भने अहिले देख्न पाएको छ, बहुत खुसी लाग्छ।
यो चाहिँ कसरी चाहिँ यो पत्ता लाग्यो यो मन्दिर चाहिँ गुरु?
अब यो भगवान दुपचेश्वर महादेव यहाँ ध्यानमग्नले केही समय ध्यान गरेर बस्छु भन्ने हिसाबले यहाँ भिरमा आउनु भएको रहेछ। अनि यहाँ गहिराइ छ कि एउटा अद्भुत गहिराइ छ। कुरो चाहिँ के रहेछ भने समुद्र मन्थन गर्दा कालोकुट भन्ने विष निस्क्यो, त्यो भगवान शिवजीले पान गर्नुभएको छ। हुँदै जाने क्रममा त्यो विषको प्रभाव लोकलाई देखाउनलाई पनि भगवान्ले एउटा आफूलाई औडा भा भन्ने बनाएर देखाउनु खोज्नुभयो। त्यो पृथ्वी भ्रमण गर्दै हिँड्ने क्रममा हिमाली क्षेत्र प्रवेश गर्दै आएपछि पशुपतिनाथमा आएर बस्नुभयो, त्यो खोलाको किनार बनाएर। त्यहाँ आएपछि केही हल्का शान्त भएछ। अब यहाँबाट नि भएन भनेर त्यहाँबाट भगवान् यहाँबाट हान्ने र यहाँ आएर बास बस्ने हिसाबले केही समय ध्यान गर्छु बस्छु भन्ने हिसाबले आएर यहाँ बसेर यहाँबाट चाहिँ गोसाइकुण्ड जानुभयो कि त्यस्तो हिसाब। अब यहाँ आएर बस्नुभयो, बसेपछि के गर्ने त? भक्तको उद्धार गर्नु पनि पर्यो नि त, भगवान्ले रक्षा गर्नुपर्ने हुन्छ संसारलाई भावनाले। अब यहाँ चाहिँ को को आउनु भएछ त? अब भक्तको उद्धार गर्नुपर्ने भावनाले एउटा दिव्य लीला गर्नु भएछ। अब यहाँ ध्यान दृष्टिले पार्वती माताले हेर्दा यो भिरमा आएर भगवान् भोलेनाथ विराजमान हो, ध्यानमग्नले बसिरहनु भएको भएपछि बुढालाई जागा गराउनु पर्यो भनेर ब्रह्माजी आउनु भएछ, विष्णु भगवान् आउनु भएछ, अनि यहाँ नाग देवता यहाँ भगवान्कै गना भइगए, गणेश आउनु भएछ, कुमार आउनु भएछ, हनुमान आउनु भएछ, इन्द्रादि 33 कोटी देवता यो मन्दिरभरि आएर अब भगवान् बसेको आसनमा अरू देवता आएर बस्न मिल्दैन, बस्दैनन्। नबस्ने भएपछि कहाँ बस्ने त भन्दा सानसाना स्वरूप बनेर यो भित्ताभरि आएर भगवान्को स्वरूप बनेर बस्नु भएको छ। त्यहीँबाट भगवान्को स्तुति र ध्यान गरेर बस्नु भएको छ। अनि पार्वती स्वयं पार्वती माताले यहाँ सङ्गीतद्वारा जागा गराउनु भएछ भगवान् महादेवलाई। सङ्गीत भनेपछि त यस्ता शक्तिशाली देव देवता बहुत खुसी हुन्छन् कि छिट्टै खुसी हुन्छन्। अनि भगवान् भोलेनाथ पनि छिट्टै खुसी हुनुभयो। खुसी भएपछि के हो त, भक्तको उद्धार गर्नु पर्यो। अब कसरी गर्ने त? यो भिरमा कोही आउन सक्दैन। नसक्ने भएपछि एउटा दिव्य लीला देखाउनु पर्यो नि त लोकलाई भन्ने भएर त्यो खेततिर चराउने दुनु गाई चाहिँ भगवान्ले यहाँ ल्याएर राखेर तल हराजस्तो बनाएर यहाँ केही दिन राखेर अनि जोगीको रूप बनेर त्यतिखेर गोठालो चाहिँ बासु नाम गरेको तामाङ रहेछन्। गोठालो गाई धनी भनौँ न, अब गाई चराउने मान्छे बासु नाम गरेको तामाङलाई जोगी रूप बनेर भनिदिनु भएछ कि यस्तो खालको परामाथि भिरमाथि भगवान् महादेव ध्यानमग्नले विराजमान हुनुहुन्छ, त्यहाँ तिमीहरूको गाई पनि दुध चढाएर बसिरहेछ, हरा छैन अन्यथा नमान, यहाँका वास्तविक कुराको प्रचार गरेर पूजा चलाउने माध्यम गराओ। यति गर्यो भने तिमीहरूको गाई पनि जुन ठाउँबाट हराछ त्यही ठाउँमा आइपुग्छ। र जो मनुष्य आएर भावपूर्ण तरिकाले भगवान्को पूजा अर्थात् ध्यान चिन्तन मनन गर्छन् भने जे चिताएर आउँछन् त्यही फल पाउनेछन्। यही कुराको प्रचार गर भनेर सपनामा भनिदिनु भएछ। भनेपछि अचम्मको अद्भुत दिव्य सपना देख्यो नि त, कहिले नदेखेका सपना देखेपछि त भन्दै हिँड्न पर्यो।
भन्दै हिँड्ने क्रममा चाहिँ मान्छे अलि जान्ने बुझ्ने मान्छे पनि हेर्न आए। आउने क्रममा अब यहाँ त आउन सक्ने अवस्था छैन। अनि भएपछि यहाँ भगवान्लाई गाईले चढाएका दुध धारा यहाँबाट चुहियाएर तल गणेश मन्दिरभन्दा माथिबाट दुई ढुङ्गाको अन्तर चेप्पाबाट निकालेर झारेर त्यसको आधारले खोज्दै आउँदा यो कुर्सिमलाको रुख हो, यसको जरा चाहिँ लहरा बनेर तल तल झोलिएर आउँछ कि यो। अनि यसको लहरामा झुन्डिएर रुखा यस्तो रुखा चढेर हेर्दा जुन अहिले भगवान्को यति अल्को स्वरूप देख्न पाएको छौँ नि अहिले हामीले, उहाँको स्वरूप यति यति होचो हुनुहुँदैछ, पाथी घोप्ट्या जत्रो। त्योभन्दा नि अझ हल्का सानो शिला भनेको छ। भगवान्को पाथी घोप्ट्या भन्दा केही हल्का सानो शिलालाई गाईले अविरल दुधका धारा वर्षा गरेर बसिरहेको त्यस्तो फेला पारेछन् बासु तामाङले। अचम्मको कुरो भयो नि त, तामाङद्वारा भगवान् देखिनु भएको छ। अनि देखे अनि आफ्नो जातित्व र भाषा अनुसारको आफ्नो तरिकाले पुकारा गरे, रुखै बसेर भनौँ न झुन्डेर त्यतिखेर पुकारासम्म भगवान्लाई ध्यान गरेको भोलिपल्ट यहाँ गाईले भगवान्लाई चढाउने दुध चढाउने गाई चाहिँ त्यो जुन गोठ थियो तल खेतमा त्यो गोठको वरिपरि चरिरहेको रहेछ। ओहो, जुन तरिकाले मैले हिजो यसरी पुकारा गरेर आएको थिएँ, आज प्रत्यक्ष दर्शन पाइयो, प्रत्यक्ष गाई आयो सकुशल, धन्यवाद छ प्रभु महादेव भन्यो, अरू त भन्न जाने छैन। अब दुई ढुङ्गाको चेपरबाट भगवान्लाई चढेका दुध धारा निस्क्यो भने आफ्नो भाषाले त डुब्छो भने महादेव सपना भनिदियो, अरू भन्न जाने छैन नि त होइन, डुब्चो महादेव डुब्चो महादेव मात्रै भनिरहे। अनि त्यसैलाई अब भ्रंश भएर अलिक विकसित तरिकाले भन्दै जान दुप्चे, हामी जस्तोले ईश्वर थपिदिएर दुप्चेश्वर भएर अहिले सञ्जाल भएर व्यापकता भएर अघि बढिरहनु भएको छ। पहिला जुन तरिकाले जे भनेर भगवान् देखिनु भएको छ त्यो अहिलेसम्म नै त्यस्तै छ। जे चाहियो त्यही पायौँ भन्दै लाखौँ मान्छे आउने गर्छन्। जस्तो यो दिव्य, यो अद्भुत दिव्य संरचनाले नै हामीलाई यहाँ स्वयं साक्षात्कार महादेव विराजमान भइरहनु भएको छ, बसिरहनु भएको छ भन्ने भान छ। किनभने भगवान् जसरी मान्छेका बच्चा सानाबाट बढ्दै ठुलो हुन्छन्, त्यसै गरी भगवान् सानोबाट बढ्दै ठुलो भइसक्नु भएको छ। त्यो हिसाबले नै भगवान् जीवित हुनुहुन्छ। जीवित भए हुनाले जे चाहियो त्यही दिनुभएको त
पहिला सानो थियो।
दुप्चेश्वर महादेव की, दुप्चेश्वर महादेव की, दुप्चेश्वर महादेव की।
हो नि। अनि दुप्चेश्वरको इतिहासमा के छ भने अहिलेसम्म, पहिलादेखि अहिलेसम्मको इतिहास नै यहाँ जे चाहियो त्यही पाइन्छ, दिनुहुन्छ भन्ने एउटा जनविश्वास बढ्दो क्रममा छ। त अब यहाँ चाहिँ दुई कुरा भने नि मिल्दैन। एक कुरा भनेपछि यहाँ पुगेन, भएन, सफल भएन, हामीले भनेको कुरो भएन भन्ने चाहिँ रेकर्डै छैन। दुप्चेश्वरको इतिहासमा यो कलियुगको चमत्कार हो। त्यो भयो हुनाले यो भौगोलिक बनावट हेर्नु न, यो भित्तो मन्दिर भयो, यो भित्तो र भगवान् एउटै शिलामा उत्पत्ति हुनुहुन्छ। यो कसैले बनाएको ठाउँ होइन, यो प्राकृतिक बनावट स्वयं आफै उत्पत्ति, यो नेचुरल, यो स्वयं आफै बनेको एउटै थान र शिलामा अवस्थित मन्दिर सहितै। यो फेरि मिसिनले कुदेर बनाएको जस्तो बुटै बुट्टायुक्त मार्मिक बुट्टा छ। मन्दिरै आकर्षण लाग्छ, हेरिरहनु जस्तो लाग्छ, मन्दिरै चमत्कार छ त। यो कसैले बनाउन सक्ने छ त? यो भिरमा यो ढलान हजुरहरू उभिरहनु भएको त, यो मान्छे आउने बाटो बनाएको त, यो ढलान खसालिदियो भने यही मुन्नेबाट भगवान्लाई देख्दैन, माथिबाट आउने ठाउँ पनि छैन, तलबाट आउने ठाउँ पनि छैन। हेर्नुहोस् त कस्तो अनकन्तार टापु बनाएर, यो भिरमा बनाएर, यो गुफा जस्तो बनाएर भगवान् ट्याक्क लुकेर सकभर कोही नआओस् भने ध्यान गरेर बस्छु भनेर आएर बस्नु भएको रहेछ। त अब केही लाग्दो रहेछ, भक्तहरू त काँडा काँडा आइपुगिहाल्छ, आउन नि पर्यो।
गुरु अब यहाँ चाहिँ हजुर चाहिँ कसरी चाहिँ आउनु भनेर चाहिँ भक्तजनहरूलाई चाहिँ हजुर चाहिँ भन्नुहुन्छ त, के के लिएर आउनु?
हो कोही कसै हो, कतिपयलाई त यहाँ दुप्चेश्वरको विषयमा थाहा नै नहुन सक्छ, थाहा नभएको अवस्था हुन सक्छ। अब त्यो आफ्नो जीवनमा केही भइदियोस्, केही यस्तो भइदिएदेखि मेरो नि जीवन सहज हुन्थ्यो, सफल हुन्थ्यो भन्ने लागेको त्यो कोही भक्तहरू हुनुहुन्छ भने यो देशवासी मात्रै नभइकन देश विदेश जहाँसुकै बस्नुभएका भक्तहरू हुनुहुन्छ भने पनि यो भनौँ न फेसबुक मार्फत, अहिले युट्युब मार्फत अहिले हेर्न पाइन्छ दुप्चेश्वरको विषयमा, शक्तिको विषयमा, यहाँ भगवान्ले दिने आशीर्वाद दिने विषयको कुराहरू मैले मिडियामा नि भनिएको छ। जस्तो हजुरहरूले नि सोध्नुभयो, कसैलाई थाहा नभएको छ भने यही मार्फत मिडिया मार्फत पनि हजुरहरूले हेरेर आउनुहोला, आफ्नो जीवनलाई सफल बनाउनु होला। दुप्चेश्वरले जे चितायो त्यही पुर्याइदिनुहुन्छ भन्ने चाहिँ म विशेष सन्देश दिन चाहिँ चाहन्छु।
दुप्चेश्वर भगवानको, दुप्चेश्वर भगवानको, दुप्चेश्वर भगवानको, सत्यपीठको,
हुन्छ, हस् त ल हजुर, धन्यवाद। जय। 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 जय।
हो।
सत्यपीठको।
शक्तिपीठको।
जय।
शक्तिपीठ।
यता फर्किनु।
जय।